हामीले स्वागत गर्ने कार्यक्रम भइरहेको छ र हामीले दोलखा जिल्लामा यो टुडी।
उपयुक्त ताप चिस्यान चाहियो नि, त्यसै गरी समाजका अग्रजहरूको काम वातावरण बनाइदिने हो, आफै उम्रनु पर्दैन।
र कार्यक्रमका विशिष्ट अतिथि माननीयज्यूहरू, माननीय मन्त्रीज्यू लगायत गाउँपालिका, नगरपालिका र गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र गुरु श्रद्धेय गुरु रमेश गुरुदेव र यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका दोलखाली दाजुभाइ दिदीबहिनीहरू सबैमा म सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल पनि भन्न चाहन्छु। जय नेपाल। यो अघि नै श्रद्धेय रमेश गुरुदेवले वाचन गर्नुभएको छ, त्यो बाटै पुग्छ धेरै कुराहरू। हरिओम भन्ने बित्तिकै ओम भन्ने त सबैमा चलन छ। हरिओम भन्ने हरिले जुन तालिका बनाएको छ, बडो कठोरताका साथ तालिका बनाउन सक्ने सक्षम व्यक्ति हरि नै हुनुहुन्छ। त्यसैले हरि सम्झिनको हुनु होला।
थियो, पहिल्यैबाट थिएँ, तर अभ्यासका माध्यमबाट जागेको हरि यो देखिएको हरिभन्दा फरक हुँदो रहेछ। त्यसकारण आज गुरुदेवले सिकाएको चिजहरू राम्रोसँग सिक्नुहोला। हाम्रो पूर्वीय दर्शनमा शिक्षक, आचार्य र गुरु तिनजना, तिनटा तत्त्व, शिक्षक तत्त्व, आचार्य तत्त्व र गुरु तत्त्व। गुरु तत्त्व सम्पूर्ण तत्त्व हो। यहाँ आएर आउनका लागि मात्रै आइयो र रमाइलो हेर्न आइयो जस्तो नगरिदिनु होला। म हार्दिक अपिल गर्न चाहन्छु, गुरुदेवहरूले सिकाएको चिज सिक्नुहोस्। प्रत्येक भित्र हरि जागिनेछ। जब समाजमा हरि जागेका मान्छेहरू हुन्छन्, भन्छ नि त्यसको मनमा त हरि छैन कि क्या भन्छन् नि। हरिभा मान्छेहरू हरिपेटमा हरिभा मान्छे भएपछि समाज बन्छ, समाज सकारात्मक बन्छ, समाजले सधैँ सकारात्मक बाटो लिन्छ।
हृदय गुरुदेव रमेश नेपालज्यू, यहाँ उपस्थित आजको निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने।
आहा आहा भो जीवन आहा आहा भो,
आहा भो जीवन आहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
हो आहा आहा भो जीवन आहा आहा भो, आहा आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ,
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ,
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ। दृश्य उही हो, दृश्य उही हेर्ने दृष्टि अर्कै जोडियो।
त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन आहा आहा भो,
अनि आहा भो जीवन आहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो,